दर्शकहरू, आज मात्रै चितवनमा रवि लामिछानेको मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता गराउनकै लागि वकिल शान्ति प्रसाद लुइटेललाई रातारात सरुवा, जुन चितवनको सहारा सहकारीमा सङ्गठित अपराधको मुद्दा परेको थियो दर्शकहरू, जुन मुद्दामा सङ्गठित अपराधमा रवि लामिछाने मुछिनु भएको छैन, बरु सहकारीमा हुनुहुन्छ भन्दाखेरि जुन मुद्दा दर्ता गर्न नमानेपछि रातारात शान्ति प्रसाद लुइटेललाई काठमाडौँ रिहा गरेको छ दर्शकहरू। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला दर्शकहरू। र कहाँ र कहाँबाट भिडियो हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला दर्शकहरू। र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Thanks. नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, जुन सहारा चितवन बौद्ध सहकारीमा रवि लामिछानेलाई सङ्गठित अपराधमा मुद्दा हालिएको थियो दर्शकहरू, त्यो मुद्दा दर्ता नगर्दाखेरि जुन वरिष्ठ न्यायाधिवक्ता वकिल शान्ति प्रसाद लुइटेललाई रातारात सरुवा, यो केपी सरकारको दर्शकहरू एकदमै कोलोनाइजेसन तरिकाले पेलेर लैजाने दृश्य तपाईँ हामीले देखेकै छौँ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। रवि लामिछानेलाई देशभरि घुमाउँदा घुमाउँदै अब चितवनसम्म पनि पुर्याए, अब पर्सामा बाँकी करोडौँ करोडौँको 60-65 लाख धरौटीमा, 65 लाखको धरौटीमा रिहाई गर्दा गर्दा अहिले चितवनमा सङ्गठित अपराधमा मुद्दा परेको छ दर्शकहरू। जुन मुद्दा यो सङ्गठित अपराध हुन सक्दैन भन्दाखेरि जुन वरिष्ठ वकिल शान्ति प्रसाद लुइटेललाई रातारात रिहाई गर्यो, यसमा त्रुटिपूर्ण छ, यसमा केही न केही जालझेल छ भन्ने आम जनमानसको गुनासो रहेको छ। रवि लामिछानेलाई उम्कनै नदिने, जसरी भए पनि कोचिहाल्ने यो सरकारको रणनीतिदेखि जनता पनि वाक्क भइसकेका छन् र रासोपाले विरोध गरिरहेको छ। संसददेखि सडकमा पनि रासोपाले विरोध गर्दा गर्दै दर्शकहरू अझै पेलिरहेको देखिन्छ। जुन सङ्गठित अपराधको मुद्दा हुँदैन छैन भनेर अधिवक्ताले भन्दाखेरि जुन अधिवक्ता शान्ति प्रसाद लुइटेल सरुवा हुनु पर्यो, काठमाडौँमा उहाँ लगभग हाजिर हुनुपर्ने भन्ने आदेश आइसकेको जानकारी पनि भइसकेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट र कहाँबाट हेरिरहनु भएको छ, च्यानलको लागि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, जुन रासोपाका सभापति रवि लामिछानेको लागि तपाईँको धारणा के छ, जुन चितवनको मुद्दाप्रति तपाईँको धारणा र विचार के कस्तो छ, कमेन्ट बक्समा छोड्दै जानुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, चितवन जिल्ला अदालतमा सब रवि लामिछाने शानका साथ हिँडिरहेको तपाईँले प्रत्यक्ष देख्नुभयो। उहाँ डराउनु भएको छैन, डगमगाउनु भएको छैन, शानका साथ हिँडिरहनु भएको छ, गर्वका साथ छाती फुलाएर हिँडिरहनु भएको छ। दर्शकहरू, म निर्दोष छैन भनेर। दर्शकहरू, यसरी हुँदै नभएको केसलाई जालजेल गरी 75 जिल्ला 77 जिल्ला घुमाएर जसरी पनि खोज्ने, जसरी पनि जेलमा सडाउने भन्ने जुन अहिलेको गठबन्धन होइन ठगबन्धनको सरकारको दर्शकहरू, सभापति जस्तो मान्छेलाई, जुन नेता जस्तो मान्छेलाई, निर्दोष मान्छेलाई, बोल्न सक्ने मान्छेलाई त यसरी पेलिरहेको छ भने तपाईँ हामी जस्ता गरिब सर्वहारा जनताका छोराछोरीहरूलाई यिनीहरूले कसरी गर्छन् हो? दर्शकहरू, यसको मूल कारण भनेको सयौँ जनता फुलका हामी पागल जनता नेपाली हो दर्शकहरू, हामी नै पागल हौँ, जनता नै पागल हो, जनता नै दोषी हौँ। किन यी चोर भ्रष्टहरूले यसो गर्छन् भन्दा भन्दै तपाईँ हामीले अझै भोट दियौँ। अब सचेत हुनुपर्छ, अब हामीले भोट चेन्ज गर्नै पर्छ। आदरणीय दर्शकहरू, यदि हामीले भोट चेन्ज गर्न सकेनौँ भने, हामी सचेत भएनौँ भने हामीले यो दुर्दशा कहिलेसम्म भोगिरहने हो, कहिलेसम्म भोग्नुपर्छ दर्शकहरू, अब बुझ्नु पर्यो, केही बुझिसक्नु भएको छ। आदरणीय दर्शकहरू, यसरी हुँदै नभएको केसलाई प्रमाण छ, प्रमाण छ, आज ल्याइदिउँ भोलि ल्याइदिउँ भन्दै प्रमाणहरू खै आजसम्म एउटा प्रमाण भेटिएको छैन, तर प्रमाण छ प्रमाण छ भन्नेहरू आज कुन धुलोमा लुकिसकेका छन्। र यो ठगबन्धनको सरकारले जहिले पनि जसरी भए पनि उदाउँदा व्यक्तिहरूलाई, नयाँ युवाहरूलाई जसरी भए पनि पेलेर लाने, कुचिहाल्ने, भित्र उठ्नै नदिने, आफ्नो शासन सत्ता जमाइराख्ने, आफ्नो कुर्सी रजाइ गर्ने जुन यो शासकहरूको प्रत्यक्ष शासन देखिरहेका छौँ दर्शकहरू। जुन हर्क साम्पाङ होस्, बालेन शाह होस्, रवि लामिछाने होस्, ज्ञानेन्द्र शाही होस्, जुनसुकै व्यक्ति होस्, जुन स्वतन्त्र र नयाँ केही गर्छौँ भन्ने देशका युवाहरूलाई अहिले आशिका तामाङको हालत देखिसक्नु भएको छ। दुर्गा प्रसाईलाई, विभिन्न स्वतन्त्र युवाहरूलाई आन्दोलन पनि गर्न नहुने, केही बोल्नै नहुने, यसरी हेर्नुहोस् खराब झ्याप समाएर भित्र लाने, थुन्ने, धरौटी तोक्ने, के गर्ने, दुःख दिने, पिट्ने, के के गरिरहेको छ दर्शकहरू। आफ्ना सक्कली ठगहरूलाई लुकाएर जुन एमाले र काङ्ग्रेसका यो सारा देश लुट्ने हरेक काण्डै काण्ड, सहकारिता मात्रै होइन, ओम्नीदेखि भुटानी शरणार्थी, गिरिबन्धु, हरेक वाइट बडी, हरेक हजारौँ लाखौँ काण्डहरू गरेर नयाँ व्यक्तिहरूलाई, केही नभएको व्यक्तिहरूलाई दोष लगाएर यसरी जिन्दगीभरि उहाँलाई जसरी पनि भित्र कोर्ने यो प्रपञ्च रचिएको छ, तयार भएको छ दर्शकहरू। यस कारणले तपाईँ हामी देश विदेश जहाँबाट हुनुहुन्छ, गाउँ बस्ती सहर जहाँबाट हुनुहुन्छ, तपाईँ आफ्नो तरिकाले लाग्नुपर्छ र बुझ्नुपर्छ पनि। अब यी वृद्ध भत्ता खाने 84 कटेकाहरूलाई यिनीहरूलाई 84 कटाउनुपर्छ, 84मा यिनीहरूलाई देखाउनै पर्छ दर्शकहरू। तपाईँ हामीले अब भोट परिवर्तन गर्नुपर्छ। यसको मेन कारण भनेको भोट परिवर्तन गरेरै हो। दर्शकहरू। यसरी जुन सङ्गठित अपराधको मुद्दा दर्ता नगर्दाखेरि रातारात न्यायाधीश सरुवा, रातारात डिएसपी सरुवा, रातारात नेता सरुवा हुन्छ भने यो देशमा अब के छ, के भन्न चाहन्छ? आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? जुन चितवनको रविको मुद्दाप्रति तपाईँको धारणा के छ? जस्तो प्रतिक्रिया छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। Thanks for watching this video. Will meet next video. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Thanks.